Guys, welcome into the channel Map 200. So आजको हाम्रो भ्लग चाहिँ एकदम बर्बाद भएको छ है। अब बर्बाद किन भनौँ भने अब माइकै बिग्रेको रहेछ क्या, माइकको तारै चुडेको रहेछ। अब माइकको तार चुडेपछि त अनि अब यत्राको अडियो आउँछ त, अनि अडियो चाहिँ नआउने भयो नि त होइन। सो अब जाँदैछौँ यत्तिकै, अब बिना माइक युज गरेर चाहिँ अब होइन भ्लग गर्दैछौँ होइन। अब हावाले त दह्रो हानिरहेको छ, अब के गर्नु अब। अब हावाले हाने पनि दिनै परिहाल्यो होइन, अब हावाले हाने पनि भ्लग त दिन परिहाल्यो। अब कहाँ गएर एउटा माइक किन्नु यार, माइक किन्नै पर्ने भयो अब यार, नत्र यत्रो बाटो आएकै बेकार भयो नि त। अनि अब पुरा अब कोशी ब्यारेजमा भ्लग गरेको पनि गयो, खेर गयो। अब हावाले सरर हानिरहेछ, अब के भ्लग गर्नु अब। सो गाइज, अब अगाडि हल्का चेकिङ छ, चेकिङ हो कि के हो, कुन किन यो मान्छे अगाडि बसेको? ए चेकिङै रहेछ, चेकिङै रहेछ, पैसा खान बस्यो हो कि के हो, त्यस्तै लाग्छ यस्तो ठाउँमा आएर बस्यो भने त। कस्तो नमजा भयो क्या, माइकै छैन, माइक भए पो बोल्न सजिलो हुन्छ यार। सो योभन्दा पारि चाहिँ इन्डिया है, योभन्दा पारि जाने बाटो चाहिँ इन्डिया होइन, यो चाहिँ नेपाल हो। अब नेपाल इन्डियाको बोर्डरमा बसिराख्नु भएको छ। इनरुवा चाहिँ 23 किलोमिटर। अब एकछिनमा चाहिँ अब पेट्रोल पनि हाल्नुपर्छ। सो त्यो बेली ब्रिज है, बेली ब्रिज यसो एउटा बजार आयो, यो बजारमा गएर हेरौँ है माइक छ कि छैन। नभए त मलाई सोझै इटरी नै पुगेर माइक किन्नुपर्ने हुनसक्छ यार, यतातिर पाउने नपाउने त्यस्तै हो। सकभर नपाउने चाहिँ धेरै आशा छ पाउनुभन्दा पनि। सो गाइज, अब मेरो मुड त पुरै लौडा लसुन भइसक्यो है, अब मेरो मुड त लौडा लसुन भइसक्यो। के गर्नु अब, म चाहिँ डिभाइसहरू पनि यस्तै यस्तै दिन्छ माछिक्नेहरू होइन। नयाँ थियो क्या, नयाँ थियो, जोडेर चलाएको पुरा, अन्त एउटा तारै चुटेको रहेछ, पछि पो हेरेको तारै चुटेको रहेछ मुजी। अब अहिले बोलेको नि कस्तो सुनिरह होला, अब बाइकको आवाज आएर होला बेसी, हावाले नि हानिरहेको छ। अनि यस्तो भयो भने त बुर्चोदी लौडा लसुन भइगयो नि त। अनि सो गाइज, अब भ्लग चाहिँ यस्तै भए पनि अब होइन कम्प्रोमाइज गरेर हेरिदिनु होला, अरू त के भन्नु, आफै बिजोग लागिरहेछ। फेरि आजको दिन मसँग तिनवटा थियो के माइक, तिनवटा, एउटा बोयाको थियो अनि दुइटा यो चाइनिज खसखस खालको थियो कि होइन। साला एउटा त ठिकै थियो के, तर आज मैले एउटा मात्रै हालेँ कि खोल्टीमा। मेची 130 किलोमिटर बाँकी। आज त मामा घर गएर बसिदिनुपर्छ क्या।
भ्यू त दामी छ। के गर्नु, बोलेकै सुन्दैन होला, हेलमेटै उडाइदिइरहेको छ। म त एम्बुलेन्स भनिरहेको थिएँ। हेर न माथि बाटो हेर न, सोझै कता हो कता हो। हात देखाउँछ, अब हात देखाएर के गर्नु? 220मा अब बुढियाहरूलाई हालेर हिँड्यो भने बुढियाहरूलाई त उडाइदिइहाल्छ नि हावाले। मालिक चिसोले हानिहाल्यो मलाई अब कटकट। अस्ति पो माइक थियो, बोल्न पाउँथेँ मजाले झटपट। गाइज, अहिले हामी हरिपुर आइहालेको छु। हरिपुर, हरिपुर guys. So guys, here you can see, अब यस्तो दामी दामी ठाउँ, माछा मार्दैछन् गाइजहरू। हेर्नु न, क्या बवाल छ नि प्लेस, होइन?
अब अहिले त बवाल हो, अब बाढी आएको बेलामा त फेरि सबै डुबान हुन्छ नि फेरि सबै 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 सबै। क्या दामी तोरीबारी है, क्या दामी तोरीबारी। आमा मगमग मगमग बास्ना आइरहेको थियो यार, मगमग मगमग बास्ना आइरहेको थियो गाइस। आमा कस्तो खुल्ला ठाउँमा आएँ म त यार। आमा आमा। टिप्परदेखि सावधान गाइस, टिप्परदेखि सावधान। कुन ठाउँ हो रे यो? लौकी, लौकीमा आइपुग्यो गाइस, लौकीमा। जान नपरोस् चौकीमा। अब यतापट्टि पम्प रहेछ, तेल हाल्नुपर्ने, तेल हालेर जाउँ है। के हो गाइस यहाँ मान्छे सुतेको कि लडेको कि मरेको? अब हामी हल्का पेट्रोल हालिहाल्छौँ 500को। 500को हालिदिनु है।